श्रद्धासुमन गर्दै उहाँहरूलाई शहीद घोषणा गर्न पहल गर्नेछु। घाइते योद्धाहरूको घाउमा मलम लगाउन, लोकतन्त्र र न्यायका लागि खरबौँ जलेका इतिहास र जनताको आस्था पुनर्निर्माण गर्न चाहन्छु। राष्ट्र सङ्कट, अर्थतन्त्र धाराशायी, चुलिएको निराशाले देश बनाउने हाम्रा कर्मठ सन्तानहरू विदेशिन बाध्य छन्। देशले सही विचार सहितको इमान्दार नेतृत्व, बलियो सरकार, देश विकास अभियान होस् भन्ने माग गरिरहेका छन्, जसले गर्दा सबैको भावना र विचारलाई समेट्दै नेपाली कम्युनिस्ट पार्टीले नयाँ विचार र योजनासहित राष्ट्रिय एकता, राजनीतिक स्थायित्व, भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्न र समृद्ध नेपाल निर्माण गर्न यो निर्वाचनमा यहाँहरूले आफ्नो अमूल्य मत दिई म र मेरो पार्टीलाई विजयी गराइदिन हुन सविनय अनुरोध गर्दछु। मेरो परिचय र संक्षिप्त प्रतिबद्धता निम्न अनुसार पेश गर्दछु। मेरो प्रतिबद्धता यस प्रकार रहेको छ। किसानलाई तालिम, समयमा मल बिउ उपलब्ध गराउनेछु। साथै उत्पादन लागत, मूल्य र नाफा सुनिश्चित गर्न उत्पादनमा किसान र बजारमा सरकार अभियान सञ्चालन गर्नेछु। नेक्स्ट, छोरीप्रतिको विभेद, महिला हिंसा अन्त्य गर्न शिक्षामा छोरी पहिला, सिप विकास तालिम, रोजगार र व्यवसायमा अगाडि बढाउन महिला उद्यमशील विकास अभियान सञ्चालन गर्नेछु। नेक्स्ट, गुणस्तरीय शिक्षा, सिप र स्वरोजगार अभियान सञ्चालन गर्ने, वैदेशिक रोजगारीमा रहेका र स्वदेश फर्किएका युवाको पुँजी, सिप, ज्ञान र अनुभवको सही सदुपयोग गरी पुँजी निर्माण, रोजगार र थप विदेश पलायन रोक्न स्वदेशमा नै काम गर्ने वातावरण बनाउनेछु। नेक्स्ट, जेनजी युवाहरूको भ्रष्टाचार, कुशासन, ढिलासुस्तीको अन्त्य, नेतृत्व रूपान्तरण र पुस्तान्तरण चाहेका छन्। म जेनजी युवाहरूको भावना सम्बोधन गर्न प्रतिबद्ध छु। गत भदौ 23 गते एमाले नेपाली काङ्ग्रेसको भ्रष्ट र नालायक सरकारद्वारा मारिएका नागरिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शहीदहरूका स्तम्भ निर्माण, परिवारलाई रोजगारी र सम्मान, घाइते योद्धाको उपचार र आजीवन निर्वाह भत्ता र हत्यारालाई हदैसम्मको कारवाही हुनुपर्छ भन्ने माग र 24 गतेको विध्वंसप्रति भर्सना गर्दछु। नेक्स्ट, यस क्षेत्रमा रहेका वन पैदावार, घाँस, दाउरा, काठ, जडीबुटी, फलफुल लगायतलाई सहुलियत मूल्यमा सबै उपभोक्ताले समान उपभोग गर्न पाउने व्यवस्था गर्नेछु। नेक्स्ट, यस क्षेत्रमा रहेका भूमि र आवासविहीन समुदायलाई जमिन र सुरक्षित आवास व्यवस्था गर्नेछु। गुणस्तरीय शिक्षा, स्वास्थ्य र रोजगारीका लागि मैले मासिक रूपमा पाउने सुविधाबाट सेवा कोष बनाई जेहेन्दार, गरिब युवा युवतीलाई उच्च शिक्षा, गरिब असहायहरूको स्वास्थ्य उपचारमा खर्च गर्नेछु। असहाय र महिला हिंसाका मुद्दामा निशुल्क बहस पैरवी गर्नेछु। नेक्स्ट, सबै धर्मको सम्मान गर्ने हाम्रो पार्टीको स्पष्ट नीति रहेकोले यस क्षेत्रमा रहेका सबै धार्मिक समुदायगत आस्थाका मन्दिर, गुम्बा, चर्च, मस्जिद, माङहिम र प्राकृतिक पूजकहरूका थान र देवस्थलहरूको प्रवर्धन र विकास गर्न यस क्षेत्रमा धार्मिक, सांस्कृतिक, आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्ने अभियान सञ्चालन गर्नेछु। नेक्स्ट, यस क्षेत्रमा सबै जात जातिहरूको सघन बसोबास रहेकाले सबै समुदायको हजारौँ वर्ष पुराना संस्कृतिको संरक्षण गर्न आय आर्जनसँग जोड्न आवश्यक छ। यहाँ रहेका सबै जात जातिका समुदायलाई अगाडि बढाउन सांस्कृतिक सङ्ग्रहालय बनाई आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्ने नीतिलाई पूर्वाधार बनाउन पहल गर्नेछु। नेक्स्ट, यस क्षेत्रमा रहेका नदीहरू चिसाङ, बक्रा, डाँस, लोहन्द्रा लगायत सबै खोलाहरूको डुबान कटान नियन्त्रण गर्नेछु। नेक्स्ट, नदी आसपासमा रहेका समुदायसँगको साझेदारीमा समुदायकै आम्दानी हुने गरी नदीजन्य लगानी नीति पहल गर्नेछु। नेक्स्ट, शिक्षा र स्वास्थ्यमा भएको महँगी र माफिया तन्त्र अन्त्य गरी निशुल्क र गुणस्तरीय बनाउने कानुन बनाउन पहल गर्नेछु, जसले गर्दा सन्तानहरूको शिक्षा दीक्षा र उपचारमा खर्च जुटाउन बाध्य भई विदेशिनु पर्ने अवस्थाको अन्त्य गरी परिवारसँगै बस्ने र देश बनाउने अभियानमा युवा अभियान चलाउनेछु। नेक्स्ट, गुणस्तरीय पूर्वाधार, ठुला साना सडकहरू, कृषि पहुँच मार्गहरू, पुल पुलेसाहरू, विद्यालय, अस्पतालहरू बनाउन स्थानीय पालिका, प्रदेश र सङ्घमा सहकार्य गराई अगाडि बढाउनेछु। नेक्स्ट, यस क्षेत्रमा रहेका पूर्वाञ्चल विश्वविद्यालयमा सुविधा सम्पन्न 300 शैय्याको अस्पताल बनाउन न्युरो, अर्थो, गाइनो लगायतका सुविधा सम्पन्न कार्यक्रम ल्याउन पहल गर्नेछु। नेक्स्ट, गुणस्तरीय पूर्वाधार बनाउन राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटाई पथरी, बेलबारी, रमाइलो, सुकुना बहुमुखी क्याम्पसहरूमा गुणस्तरीय पूर्वाधार, सुलभ शिक्षा र नमुना सामुदायिक विद्यालयहरू व्यवस्थित गर्न शिक्षक, अभिभावक र विद्यार्थीसँग परामर्श र सहकार्य गरी अगाडि बढ्नेछु। सदनमा विचाराधीन सङ्घीय शिक्षा विधेयक ल्याउन दबाब दिनेछु। नेक्स्ट, यस क्षेत्रमा जङ्गली जनावरको सधैँ पीडामा पर्ने गरेका नागरिकलाई सहयोग पुग्ने किसिमका नियन्त्रण अभियान सञ्चालन गर्न पीडितलाई राहत र क्षतिपूर्तिको व्यवस्था गर्नेछु। नेक्स्ट, मजदुर वर्ग, दैनिक ज्यालादारी, कारखाना, सिटी मजदुर, गाडी चालक लगायतका श्रमिकहरूको समान ज्याला वृद्धि गर्न पहल गर्नेछु। साना ठुला सबै व्यवसायीहरूको हित प्रवर्धन गर्ने नीति बनाउन पहल गर्नेछु। नेक्स्ट, बेलबारी नगरपालिका 8 राधानगरमा रहेको पेट्रोलियम खनिज उत्खनन र सुन्दर हरैजामा रहेको सुवर्ण फार्मास्युटिकल कम्पनी सञ्चालनमा ल्याउन पहल गर्नेछु। नेक्स्ट, यस क्षेत्रमा रहेका भूमिहीन सुकुम्बासी जग्गा किचलो दोहोरो स्वामित्वका समस्या हल गर्न भूमि माफिया भूमि विधेयक बनाई शक्तिशाली र अधिकार सम्पन्न उच्च स्तरीय आयोग गठन विधि दोहोरो स्वामित्व अन्त्य गरी जोतभोग गर्नेलाई पूर्जा दिने नीति बनाउन पहल गर्नेछु। नेक्स्ट, कुलत र दुर्व्यसनीमा फँसेका व्यक्तिहरूलाई समाजमा स्थापित गर्दै सामान्य जीवन व्यतीततर्फ ल्याई पारिवारिक तथा व्यवहारिक बनाउने नीति कार्यक्रम सञ्चालन गर्नेछु। खेल मैदान निर्माण स्तरोन्नतिका साथै तिनीहरूलाई क्रमशः खेलकुद क्षेत्रमा समेट्दै असल नागरिकको रूपमा स्थापित गर्नेछु। नेक्स्ट, कृषिजन्य वस्तु उत्पादनमा कृषकहरूलाई प्रोत्साहन नीति कार्यक्रम ल्याउनका लागि जोरदार पहल गर्नेछु। न्यानो अभिवादन सहित धन्यवाद। देवमान समाप्य, तारा चिन्ह उम्मेद्वार, मोरङ क्षेत्र नम्बर।
मेरो दुईवटा मात्रै क्वेसन छ। त्यसमध्येमा जस्तो यहाँले एउटा बुँदामा लेख्नु भएको छ, बेलबारी नगरपालिका 8 राधानगरमा रहेको पेट्रोल खनिज उत्खनन, यो अर्को पनि जोड्नु भएको छ, यो ठिकै छ, यसलाई सञ्चालनमा ल्याउने भन्नुभएको छ। यो चाहिँ केही वर्ष अघि नेपाल सरकारले यहाँ चाहिँ पेट्रोल छैन र यहाँ हामीले चाहिँ चिनबाट प्राविधिक ल्याएर यहाँ चाहिँ परीक्षण गर्दा पनि पेट्रोल भेटिएन भनेर सरकारले यो टपिक्स नै क्लोज गरेको लगभग 3-4 वर्ष भइसक्यो। जानकारी पाउँदछ। त्यतिखेर केपी ओली प्रधानमन्त्री भएको बेलामा चिनको एउटा टोली आएको थियो अनि त्यो टोलीसँगै नेपालका केही प्रतिनिधिहरू चिन नै जानुभयो र उहाँहरूले अब चाहिँ यो विषय चाहिँ सकियो है भनेर आउनुभएको सम्म मलाई थाहा छ। त्यहाँ
राम्रो पेट्रोल खानीको भनौँ सम्भावना छ। त्यसले गर्दाखेरि यहाँनिर पेट्रोलियम पदार्थ उत्खननमा चाहिँ अलिकति स्रोत साधन र चाहिँ प्रविधिलाई के प्रयोग गरेको खण्डमा निकाल्न सकिन्छ भनेर त्यति बेलाको अन्वेषणले दिएको प्रतिवेदन। त्यो सरकारले अन्वेषण गर्दा पनि प्राविधिक तिनीहरू नै हुन्। पछाडि जुन त्यो चाइनिज अन्वेषण गर्ने क्रममा चाहिँ चाइना प्राविधिक ल्याएर आउँदाखेरि त्यो भनौँ विशेष गरेर चाहिँ भारत र नेपालको द्वन्द्व चलेको थियो अथवा वाक युद्ध चलेको बेला त्यसलाई चाहिँ अब ब्याक गरिएको छ। यो कुनै पनि एउटा सरकारले गरेको नै अन्तिम हो भन्न सकिन्न, किनभने इन्डियन ओइल कर्पोरेसन बिच नेपालको एउटा लामो द्वन्द्व भयो, यहाँ चाहिँ हाहाकारै भयो, तेल पेट्रोलियम पदार्थ कुनै पनि नपाउने अवस्थामा त्यतिखेर त्यो पछाडि पेट्रोलियम पदार्थ आउनु थाल्यो, तर त्यो सम्झौता बन्द गर्ने सम्झौता भएपछि मात्र आउनु थालेको छ। यहाँ खनिज निकाल्दाखेरि भारतको कुनै पनि एउटा प्रान्तमा त्यो पेट्रोलियम पदार्थमा चाहिँ कमी आउँछ, सुक्छ भन्ने कुरा चाहिँ बजारमा आएको हो।
त्यो चाहिँ सही कुरा हो, त्यो सही कुरा हो।
यदि त्यो होइन भने पनि भनौँ प्रमाणित त गर्नु पऱ्यो नि, अरू पार्टीहरूलाई चित्त बुझ्नु पऱ्यो। नेपाली कम्युनिस्ट पार्टी पनि यो देशको साँच्चीकै जिम्मेवार पार्टी हो, यसले पनि स्वीकार्नु पऱ्यो नि त।
कुनै पार्टीलाई समर्थन गरेर जानुपर्छ भनेर गइरहेको छ र अरू चाहिँ सबै नाटक गरिएको भन्ने खालको बजारमा चर्चा छ। यसले गर्दाखेरि तपाईँहरूको यो चुनावी अभियानलाई कति असर गर्छ, तपाईँहरूको स्पष्ट खाका के हो, कम्तीमा त्यो पनि बताइदिनु भयो भने सबैलाई लगभग यो विषय क्लियर हुन्छ होला।
बजारमा धेरै खाले कुरा आउँछन्, पार्टीको आधिकारिक निर्णय होइन। र कतिपय चाहिँ के भने ग्याम्बलरहरू पनि हुन्छन्, भनौँ अर्को विपक्षी पार्टीले पनि अनि उम्मेदवारले पनि त्यस्तो भूमिका खेल्छन्। भूमिका कोबाट कसरी भयो त्यो आफ्नो ठाउँमा छ, तर म आफै उम्मेदवार भइराख्दा यसको उत्तर दिइराख्दाखेरि कतिको सम्भव छ या छैन यहाँहरूले अनुमान गरिहाल्नुहुन्छ। तालमेल गरेर म चाहिँ हार्ने, म एउटा सिङ्गो चाहिँ एउटा पार्टीको चाहिँ वफादार सिपाहीको रूपमा प्रतिनिधिको रूपमा अगाडि उभिने, तर तालमेल गरेर चाहिँ आफू हार्ने गरी आफ्नो खुट्टा चाहिँ तल झर्ने गरी चाहिँ कदापि पनि हुन सक्दैन। यो हुँदै होइन। हुनसक्छ दुई चारजनाले बिचौलिया ढङ्गले चाहिँ गेम खेल्न सक्छ, यदि चाहिँ पार्टीको जिम्मेवार भए भेगल कुरो होइन, यदि शुभचिन्तक मात्र भयो भने पनि त्यो कारबाहीको भागीदार हुन्छ। राजनीतिक जीवनमा उसको धरातलै समाप्त हुन्छ। कसले गर्दैछ? यदि पार्टीको भनौँ जिम्मेवारले गर्यो भने त उसको धरातलै सिद्धिन्छ। र शुभचिन्तकले मात्र भनेको हो भने पनि राजनीतिक जीवनमा सिङ्गो समुदाय मात्र होइन, सिङ्गो क्षेत्र मात्र होइन, सिङ्गो नेपालले नै उसलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ भन्ने बारेमा मैले भन्नै पर्दैन। यो पार्टीको तालमेल अर्कोलाई जिताउने र हामी ब्याक बस्ने भन्ने त कुरै होइन। हामी निर्वाचन जित्ने दहमा छौँ, हामी जसरी पनि जित्छौँ। नेपाली कम्युनिस्ट पार्टीको जित छ। नेपाली कम्युनिस्ट पार्टीले चाहिँ यहाँ चुनाव जितिराख्दाखेरि जित्ने भयो भने त्यो भनेको मथिङ्गल रन्थनिएको कारणले गर्दा त्यो कता कता कुनाबाट हुइया चलाएको कुरा हो। यसमा ढुक्क हुनुहोस्, पार्टीको तर्फबाट होइन।
माफिया तन्त्र भन्ने छ। यो चाहिँ कसलाई इङ्गित गर्नु खोज्नु भएको हो, यो प्रश्न पारिदिनुहोस् न।
यो वास्तवमा हामीले के भने शिक्षा र स्वास्थ्य त निःशुल्क हुनुपर्छ भन्ने नै हो। तथापि अहिलेको विद्यमान परिस्थिति र चलिराखेको संरचनाले अहिले तत्कालै हामीले माग त्यो किसिमको उठाउँदा पनि समस्याहरू छन्। तथापि हाम्रो अन्तिम उद्देश्य अथवा चाहिँ पार्टीको निर्णय म आफै पहल गर्ने भनेको चाहिँ के हो भने भनौँ यहाँ व्यापारिक दृष्टिकोणले चलाइएको भनौँ खेलहरू अथवा चाहिँ प्राइभेट किसिमले चाहिँ मुनाफा कमाउने र चाहिँ जनतालाई चाहिँ अत्यधिक ठुलो चाहिँ मूल्यमा चाहिँ त्यो व्यापार चलिराखेको कुरालाई चाहिँ नियन्त्रण गर्ने कुरालाई चाहिँ मैले इन्डिकेट गरेको हो। र पार्टीको मुख्य काम पनि के भने शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क हुनुपर्छ भन्ने रहेको हो। परिचयको यस क्रम रहेको छ। नाम डाक्टर देवमान सम्बाङपे, बाजे धनाङ लिम्बू, आमा बुबा स्वर्गीय जयसर लिम्बू र स्वर्गीय दिलकुमारी लिम्बू। जन्म विक्रम सन् 2024 7/20 गते सोमबार, कुम्मायक 4, रानीगाउँ 5 थर। ठेगाना हाल पथरी, शनिश्चरी नगरपालिका 1, पथरी बजार, मोरङ। सम्पर्क नम्बर 9851145423। शैक्षिक योग्यता विद्या वारिधि विक्रम सम्वत 2069, PhD Tribhuvan विश्वविद्यालय किर्तिपुर काठमाडौँ। अध्ययन SLC 2045 साल पृथ्वी माध्यमिक विद्यालय यासोक 5 थर। IA 2047 Gaurada बहुमुखी क्याम्पस गौराद झापा। BA 2049 Urlabari बहुमुखी क्याम्पस उर्लाबारी मोरङ। BCom 2053 Damak बहुमुखी क्याम्पस दमक झापा। BEd 1 वर्षे सुकुना बहुमुखी क्याम्पस सुकुना मोरङ। MA 2055 राजनीतिशास्त्र अन्तर्राष्ट्रिय कानुन केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय किर्तिपुर काठमाडौँ। MBS व्यवस्थापन 2057 केन्द्रीय विभाग किर्तिपुर काठमाडौँ। LLB 2061 Nepal ल क्याम्पस प्रदर्शनी मार्ग काठमाडौँ। त्यसरी नै प्रकाशित कृतिहरूमा आनिसक श्रीजङ्गा लिपिबाट लेखिएको छ र आदिवासी जनजाति समावेशी दृष्टिकोण यो नेपाली भाषामा लेखिएको छ र नेपाल संविधान सभा दर्पण लगायतका कृतिहरू र अन्य कृतिहरूको पनि तयारी गर्दैछु। पेसागत अनुभवमा अधिवक्ता कानुन व्यवसायी 23 वर्ष बढी वकालत गरिरहेको छु। लेखा परीक्षक 25 वर्ष बढी लेखा परीक्षण, नोटरी पब्लिक अफिसर, शिक्षक विक्रम सम्वत 2047देखि 2056 सालसम्म प्राध्यापन, संस्थापक श्री सुनाखरी माध्यमिक विद्यालय पथरी मोरङ। राजनीतिक जिम्मेवारी विक्रम सम्वत 2036 सालको जनमत सङ्ग्रह ताका विद्यार्थी अखिल विद्यार्थी सङ्गठनमा आबद्ध भई पाँच थरबाट राजनीतिक यात्राको प्रारम्भ र कठिन राजनीतिक सहकार्यसहित कम्युनिस्ट पार्टीको मूलधारमा रही पार्टी सङ्गठनका विभिन्न जिम्मेवारीहरू सम्पादन गर्दै कोशी प्रदेश सह इन्चार्ज र कानुन विभाग प्रमुख लगायतका जिम्मेवारी सम्हाल्दै कम्युनिस्ट आन्दोलनका विभिन्न चरणहरूको आरोह अवरोहका साथ मूलधारको रूपमा स्थापित नेपाली कम्युनिस्ट पार्टीबाट प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मोरङ क्षेत्र नम्बर 3 मा तारा चुनाव चिन्हको उम्मेदवारको रूपमा उभिएको छु।